नमस्कार। नेपाल क्लियरिङ हाउस लिमिटेडको 17औं वार्षिक उत्सवको उपलक्ष्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी अति व्यस्त समयको बावजुद पनि हामीलाई समय दिई उपस्थित भएका यस कार्यक्रमका अब प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ बमबहादुर मिश्रज्यू, विशेष अतिथि नेपाल बैंकर्स सङ्घका अध्यक्षज्यू, अब डेभलपमेन्ट ब्याङ्क वित्तीय संस्थाका अध्यक्षज्यूहरू आउने क्रममा नै हुनुहुन्छ। त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू, नेपाल सरकारका अर्थ मन्त्रालय लगायत अध्यागमन विभागका महानिर्देशक लगायतका पदाधिकारीज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका निर्देशकज्यूहरू, नेपाल क्लियरिङ हाउसका पूर्व अध्यक्षज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिज्यूहरू, भुक्तानी सेवा प्रदायक तथा भुक्तानी प्रणाली सञ्चालकको प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था एवं गैर सरकारी निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सूचना तथा सञ्चार एवं मिडियाका साथीहरूसहित सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको यस 17औं वार्षिक उत्सव कार्यक्रममा एनसिएचएल तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व र मार्गदर्शनमा 2065 सालमा स्थापना भएको एनसिएचएलले 2068 सालमा म्यानुअल चेक क्लियरिङलाई विस्थापित गरी डिजिटल रूपमा रूपान्तरण गर्दै एनसिएचएल इसिसी पहिलो प्रणालीको रूपमा स्थापना भएदेखि एनसिएचएलले विभिन्न राष्ट्रिय भुक्तानी प्रणालीहरू स्थापना र सञ्चालनमा ल्याई पूर्वाधार विकास, डिजिटल भुक्तानी सेवा विस्तार तथा नेपालको राष्ट्रिय भुक्तानी प्रणालीमा आफ्नो भूमिकालाई थप सबल बनाउने जस्ता उल्लेखनीय कार्य गर्दै आएको सर्वविदितै छ। भुक्तानी कारोबारहरूलाई डिजिटलाइज गर्ने आफ्नो उद्देश्यलाई आत्मसात गर्दै एनसिएचएलले 17औं वर्षको दौरानमा 10 भन्दा बढी राष्ट्रिय स्तरका प्रणालीहरूलाई महत्त्वपूर्ण भुक्तानी प्रणालीहरू सञ्चालनमा ल्याउन सफल भएको छ। नेपालको डिजिटल अर्थव्यवस्था विकासको लागि नेपाल राष्ट्र ब्याङ्कको नेसनल पेमेन्ट सिस्टम डेभलपमेन्ट स्ट्राटेजीको मार्गदर्शन तथा नेपाल राष्ट्र ब्याङ्कको स्ट्राटेजिक प्लान अनुरूप एवं एनसिएचएलले पुनः लगानीको सिद्धान्तमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण भुक्तानी प्रणालीहरू सञ्चालन गर्दै आएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू, नेपाल सरकारका विभिन्न निकायहरू, गैर ब्याङ्किङ निकायहरू लगायत विभिन्न संस्थाहरूलाई प्रणालीहरूमा पहुँच प्रदान गरी विद्युतीय भुक्तानीलाई सहजीकरण गर्न तथा पूर्वाधार निर्माण गर्न अहम भूमिका निर्वाह गर्दै आएको छ। एनसिएचएलले चार मुख्य प्रणालीहरू एनसिएचएल इसिसी, एनसिएचएल आइपिएस, आरपिएस र इएफटी प्रत्येक मार्फत प्रत्येक महिना औसतमा नेपाली रु 15.5 खरबभन्दा बढीको 1.8 करोड बढी कारोबारहरू गर्दै आएको छ। उक्त प्रणाली मार्फत हाल सरकारी भुक्तानी, राजस्व, सरकारी राजस्व सङ्कलन, सामाजिक सुरक्षाको भुक्तानी, पुँजी बजार भुक्तानी, ई कमर्स, रेमिटेन्स, लाभांश, फन्ड ट्रान्सफर, तलब, पेन्सन जस्ता कारोबारहरू हुने गरेका छन्। एनसिएचएलको प्रणालीहरू मार्फत गरिने कारोबारमा नेपाल सरकारको कारोबार करिब 15% रहेको छ भने आर्थिक वर्ष 81-82मा नेपाल सरकारका विभिन्न निकायहरूको खर्चको कारोबार करिब 95% र राजस्व सङ्कलन करिब 35% पुर्याउन सफल भएका छौँ। गत आर्थिक वर्षमा एनसिएचएलको प्रणालीहरू मार्फत नेपाल सरकारको 22.97 खरब कारोबार भएको थियो। त्यस्तै उक्त आर्थिक वर्षमा रु 5.98 खरब बराबरको रेमिटेन्स कारोबार प्रोसेस भएको थियो, जुन नेपालको कुल रेमिटेन्सको करिब 35% रहेको छ।
ठूला रकम, अर्जेन्ट कारोबार र फर्च्यौटको लागि प्रयोग हुने नेपाल राष्ट्र बैङ्कबाट सञ्चालित आरटिजिएसको लागि एनसिएचएलले बैङ्क तथा वित्तीय संस्थाहरूलाई उपलब्ध गरेको कनेक्ट आरटिजिएस मार्फत आर्थिक वर्ष 81-82 मा रु 91.41 खरब बराबरको 3,26,968 कारोबार भएको थियो, जुन आरटिजिएसको कुल कारोबार सङ्ख्यामा 39% रहेको छ। त्यस्तै एनसिएचएलको प्रणालीहरू मार्फत गरिएको कारोबारले पुँजी बजार, बिमा व्यवसाय लगायतका कारोबारहरू अत्यधिक रहेको नेपालको रिटेल कारोबारमा रकमको आधारमा 76% र कारोबार सङ्ख्याको आधारमा 17% योगदान रहेको जानकारी गराउँदछु। नेपाल सरकार र नेपाल राष्ट्र बैङ्कको राष्ट्रिय प्राथमिकताको रूपमा रहेको नेसनल पेमेन्ट स्विच पूर्ण रूपमा कार्यान्वयनमा आएको अवस्था छ। पहिलो चरणको रूपमा रिटेल पेमेन्ट स्विच सफलतापूर्वक नोभेम्बर 2021 देखि सञ्चालनमा आएको थियो, जुन अन्तर्गत अधिकांश नन कार्डको रिटेल भुक्तानीहरूको स्विचिङ तथा अन्तर आबद्धतासहित नेपाल पे, क्युआर लगायतका विभिन्न भुक्तानी उपकरणहरू सुचारू भई कारोबारहरू सञ्चालनमा रहेका छन्। त्यसैगरी एनसिएचएलले 2081 चैतमा एनपिएसको दोस्रो चरण अन्तर्गत कार्डको अन्तर आबद्धताको लागि नेसनल कार्ड स्विच तथा नेसनल डोमेस्टिक कार्ड स्किम को पूर्वाधार तयार भएको घोषणा गर्दै पुस 3 2082 देखि नेपाल पे कार्डको कमर्सियल गो लाइभ गरेको छ। नेपाल पे कार्ड इस्युङ र अक्वायरिङको कार्य सुरु गर्नको लागि 33 भन्दा बढी बैङ्क तथा वित्तीय संस्थासँग सम्झौता गरिसकेका छौँ। तीमध्ये 2वटा बैङ्क वित्तीय संस्थाबाट इस्युङ र 12वटा बैङ्क तथा वित्तीय संस्थाबाट अक्वायरिङ गर्न सकिने अवस्था रहेको छ। हालै गरिएको कमर्सियल लाइभ पश्चात नेपालको 20% एटिएम र 30% पिओएस टर्मिनलमा नेपाल पे कार्ड स्वीकार्य हुने हालको अवस्थामा थप बैङ्क तथा वित्तीय संस्थाहरूको इन्टिग्रेसनसँगै क्रमिक रूपमा बढ्ने समेत जानकारी गराउन चाहन्छु। नेपाल पे कार्ड मार्फत नेपालबाट पहिलो पटक क्युआरको लागि नेटवर्क लेभलको इन्टरअपरेबिलिटी स्थापना गर्न सफल भई स्मार्ट क्युआरसँगको अन्तर आबद्धतासँगै नेपाल पे क्युआरको नेटवर्कमा हाल 12,50,000 भन्दा बढी मर्चेन्टहरू आबद्ध रही हाल मासिक क्युआर कारोबार रकमको आधारमा करिब 18देखि 20% कारोबार नेपाल पे मार्फत हुँदै आएको छ। एनपिएस मार्फत क्युआरको पूर्ण अन्तर आबद्धता लागू भए पश्चात नेटवर्क प्रभावले गर्दा क्युआरको समग्र कारोबार अझ बढी हुने अपेक्षा हामीले लिएका छौँ। बढ्दो कारोबारहरू, यसको स्वीकार्यता र सेवाग्राहीसम्म कम लागतमा सेवाहरू पुर्याउन कम्पनी सुरुदेखि नै संवेदनशील रहँदै आएको छ। यसका बावजुद कम्पनीले आफ्नो सञ्चालन र व्यवसायलाई आर्थिक र व्यावसायिक रूपमा दिगो राख्न सफल रहेको छ। नेपाल सरकारको वित्तीय कारोबार तथा भुक्तानीहरूलाई डिजिटलाइज गर्ने लक्ष्यलाई आत्मसात गर्दै एनसिएचएलले नेपाल सरकारको डिजिटल भुक्तानीलाई सहजीकरण र सरलीकरण गर्दै आएको छ। कम्पनीले नाफा उन्मुखभन्दा भुक्तानी प्रणालीको स्थापना र सबलीकरणमा विशेष जोड दिँदै भुक्तानी कारोबारको सङ्ख्या र यसको लागि आवश्यक प्रणाली तथा उपकरणहरू स्थापनालाई प्राथमिकतामा राखेको छ। गत आर्थिक वर्ष 81-82 मा एनसिएचएलका विभिन्न प्रणाली मार्फत रु 186 खरबभन्दा बढी 21 करोड 12 लाख कारोबारहरू फर्च्युट भएको थियो, जुन अघिल्लो वर्षको तुलनामा 67%ले कारोबार सङ्ख्यामा र 19%ले कारोबार रकममा वृद्धि भएसँगै कम्पनीको खुद नाफा 4%ले वृद्धि भएको छ। देशभित्रका भुक्तानीहरू डिजिटलाइज गर्नको लागि अन्तर्देशीय भुक्तानी कारोबारहरूलाई सहजीकरण गर्न समेत एनसिएचएलले आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। यसको लागि एनसिएचएलले एनपिआइएस मार्फत प्रणाली निर्माण गरी अन्तर्राष्ट्रिय क्लियरिङ हाउसहरू र नेटवर्कसँग इन्टिग्रेट गर्ने क्रममा गत आर्थिक वर्षमा एनसिएचएलले इन्टरनेसनल मोबाइल पेमेन्ट नेटवर्क अल्पे प्लससँगको सहकार्यमा 11 भन्दा बढी देशहरूका पर्यटक मार्फत क्रस बोर्डर क्युआर मर्चेन्ट पेमेन्टको सेवा सुरु गरेको छ। क्रस बोर्डर पेमेन्ट अन्तर्गत नेपाल इन्डिया बीच P2P अन्तर्देशीय भुक्तानी कारोबार हाल क्लोज युजर ग्रुपको आधारमा नै रहेको छ भने अन्य 8 देशका क्लियरिङ हाउस र नेटवर्कसँग समेत क्रस बोर्डरको लागि विभिन्न चरणमा काम र पहल भइरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कको चौथो रणनीतिक योजना 2022-26ले डिजिटल वित्तीय पूर्वाधार सुदृढीकरण तथा नवीन भुक्तानी प्रणालीको विस्तार र नेपाल सरकारको डिजिटल अवधारणालाई सार्थक बनाउन एनसिएचएलले आफ्नो कोर प्रणाली नेसनल पेमेन्ट इन्टरफेस एनपिएस र रिटेल प्लेटफर्महरू समेतलाई थप विस्तार गरी उक्त उद्देश्य प्राप्तिको लागि समेत कार्यहरू अगाडि बढाएको छ। आज घोषणा गरिएका केही प्रोडक्ट र सर्भिसहरू समेत सोही योजना अनुसार अगाडि बढाइएका प्रोडक्ट र सर्भिसहरू अन्तर्गत रहेका छन्। यसको लागि एनसिएचएलले आफैले समेत धेरै सिस्टमहरू निर्माण गर्दै आएको र डिजिटल ब्याङ्किङ इकोसिस्टमको लागि नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा समेत विभिन्न सफ्टवेयर सिस्टम विकास गर्नुपर्ने हुँदा यसको आवश्यकता बोध भएसँगै गत वर्षको आर्थिक वर्षको साधारण सभाबाट एनसिएचएलले छुट्टै टेक्नोलोजी कम्पनी स्थापना गर्ने योजना अनुसार हाल विभिन्न पक्षहरूसँग विभिन्न चरणमा छलफल तथा योजनाका कार्यहरू समेत हुँदै गरेको जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा पनि विभिन्न क्षेत्रमा विद्युतीय कारोबारहरूलाई प्रोत्साहन गर्न सम्बन्धित निकायहरूसँगको सहकार्यलाई जारी राख्दै हाम्रो प्रणालीलाई अझ सुरक्षित, विश्वसनीय, सशक्त र पुनः लगानीको रणनीतिलाई कायमै राखी आवश्यक प्लेटफर्महरू निर्माण गरी निरन्तर सेवा विस्तार गर्दै लैजाने हामी प्रतिबद्ध रहेका छौँ। अन्त्यमा यस कम्पनीलाई आजसम्मको उपलब्धिमूलक अवस्थासम्म पुर्याउन सहयोग गर्नुहुने नेपाल सरकारका निकायहरू, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरू, गैर सरकारी संस्थाहरू, अन्य सदस्य संस्था एवं अन्य नियमनकारी निकायहरूले दिएको समर्थन र योगदानप्रति आभार व्यक्त गर्दछु। यस कम्पनीमा नेतृत्व तहबाट भूमिका निर्वाह गरी यस कम्पनीलाई यस स्थानमा पुर्याउनु हुने वर्तमान र पूर्व बोर्डका पूर्व अध्यक्षज्यूहरू, वर्तमान र पूर्व सञ्चालकज्यूहरू तथा कम्पनीको व्यवस्थापन लगायत सम्पूर्ण कर्मचारीहरूप्रति आभार व्यक्त गर्दै आजको यस 17औं वार्षिक उत्सवमा पाल्नु भएर कार्यक्रमलाई गरिमामय बनाइदिनु भएका सम्पूर्ण महानुभावहरूलाई म पुनः स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।